यो भिरको बाटोमा, यो भिरमा आज हामी काफल लडिएला है बिस्तारो। यी लौरो टेकेर खुट्टा खोच्याउँदै खोच्याउँदै नै आइरहन् दाजु। तर काफल चाहिँ गजब देखियो यहाँनिर। जानलाई चाहिँ अलि अप्ठ्यारो छ, जान अप्ठ्यारो छ, भिड छ।
कति मजाको फला छ हेर्नु त, कति सानो ऊ त्यो तल हेर, त्यो तल हेर त कति मजा छ।
कुन चाहिँ म हेर्दैछु, यो झार समातेर हिँड्नुपर्छ यहाँ।
अब पर्सि आउँदा अब पर्सि हुँदैन होला अब यो
असिना पानी असिना आयो भने झर्छ, नत्र झर्दैन। यता म यता देखाउँछु एकछिन।
12 13 14 13 सम्म रह्यो भने
आहाहाहा, मुख लभ्याउने काफल
टिपा छैन, मुखले ब्याग गर्ने।
छपक्कै रातो भएर पाकेको छ।
टिपा न टिपा कस्तो भएको छ यार,
ढुङ्गा कुट्छ है, ढुङ्गा कुट्छ। ए ढुङ्गा नकुटौँ, ए लाग्छ,
लाग्दैन। चल
रुखा चढ्नै पर्दैन। कति राम्रो काफल छ, छपक्कै पाकेको रातो रातो काफल। भेरी भेरी टेस्टी काफल। यता यता यता
कति राम्रो छ ल हेर त प्रभु।
मिठो मिठो काफल। यता यता यता
पख्नु है पख्नु।
ल, एकदम मिठो गुलियो काफल छ।
माछा।
यो हाम्रो चाहिँ बचपनदेखि नै के छ भनेदेखि नि दाजु, काफल खान जाँदाखेरि चाहिँ सर्प भेट्थेन र पानीले भिजेन भने त्यो काफल खाएको मजा आउँदैन थियो।
हजुर आज नै आउने भयो, आइसक्यो। पानी चाहिँ छिट्यायो, सर्प चाहिँ भेटिँदैन।
त्यो बच्चादेखि नै त्यो बच्चा केटकेटी बेला चाहिँ त्यो डर के, सर्पको डर र पानीले भिजिन्छ भन्ने डर हुन्थ्यो होइन। अनि त्यसपछि प्रत्येकचोटि शनिबार चाहिँ अब स्कुल छुट्टी भएपछि जाने हो। अनि शनिबार जाँदाखेरि चाहिँ
ओ क्या मजा फलाएको छ हेर्नु त ऊ त्यहाँ
त्यो म टिप्छु, तपाईँ पख्नुहोस् न। ओहो कस्तो वार वार झरेको यार टिप्दाखेरि। ल बच्चा बेला काफल गेडी कुटुक्कै निदाइ जाऊ लुटुक्कै भनेर पढाएको थिएन।
पढाएको थियो। ल अब खाइयो अब काफल।
ल हेर्नुहोस् यहाँ पानी आइसकेको छ, पानी आइसकेको अवस्था छ।
एकदम छैन अब।
यता हेर मिस होइन, त्यस्तो होइन, यस्तो के यस्तो हो।
ल भर्छ भर्छ ल।
कति मिठो काफल, आहा। यस्तो यस्तो पारौँ, यतापट्टि यता
ऊ माथिको
यस्तो पारौँ। एक फेर यो काफल खान चाहिँ जसरी पनि यो हाम्रो राजु दाईको बारेमा आउनु होला। अब शनिबार र आइतबार 2 दिन बिदा हुँदैछ, के गर्ने त भन्दा राजु दाईको बारेमा काफल खान जाने
भनेर भन्दाखेरिलाई
भनेर भन्दाखेरिलाई म चाहिँ टिप्दैछु। घर नि लिएर जानुपर्छ। यति टिपिसक्यो, एक मानु जति यति टिपिसक्यो यी लु यति टिपिसक्यो। अब एक मानु जति चाहिँ काफल टिपेर घरमा पनि लिएर जाने विचार छ आज मेरो।
ल ल धन्यवाद।
म रुखा चढेर टिप्छु अब। राम्रो राम्रो काफल छ, रुखैमा चढ्नु पर्दैन है। बाई the way, तर साह्रै मिठो गुलियो काफल।
O yeah औ यो चाहिँ ठिक छ ल।
आहा,
प्रभु, मलाई पनि ल्याइदेऊ है।
हजुर। लौ लौ।
पुरै रातामै छ त।
तर यस्तो रातो काफल मैले अहिलेसम्म उगारेको थिइनँ क्या, उगारेर चाहिँ।
हेर्नु त पुरै हाँगोमा यार, पातभन्दा बाहेक छ त यार, पातै छैन त, पुरै रातो छ त यार।
हाम्रोतिर चाहिँ यस्तो होइन, आलु बखडा फल्छ क्या। तल ठुलो पानी आइसक्यो नि बुढा।
हो र?
हो।
भिडियो अफ गरिदिएँ है।
ल।
भएन। टिप्ने नटिप्ने टिप।
सुनाखरी ढकमक्क फुल्यो, ढकमक्क फुलेको सुनाखरी। वनैभरि ढकमक्कै फुल्यो। सुनाखरी सँगसँगै फलेको काफल। सुनाखरी र काफल, तर पानी आइसकेकोले अब थप काफल नटिपी हामी फर्किन लाग्यो। एकदम मिठो काफल, मुखभरि काफल छ मेरो।